एभ्रिवान, म चाहिँ 2-3 दिनदेखि बिजी थिएँ अनि त्यसपछि मैले भिडियो चाहिँ खासै बनाउन पाएको थिएन। हिजो चाहिँ मेरो बर्थडे थियो, हामीले चर्चमा पनि मनायौँ अनि घरमा पनि मनाएँ, किनभने चाहिँ घरमा नि मनाउनु पर्ने थियो, किनभने चाहिँ मेरो कामको भाइहरू, मेरो बुढाको साथीहरू सबैजना चाहिँ काम सकेर आउनुहुन्थ्यो, चर्चमा आउनु भ्याएन उनीहरू चाहिँ। अनि घरमा नै हामीले चाहिँ बर्थडे पार्टी गरेको थियौँ, उनीहरूले चाहिँ अटेन्ड गर्यो। अनि त्यसपछि एकदमै रमाइलो भयो, 2-3 बजेसम्म नै हामी नाच्यौँ, रमायौँ सबैजना। म त बच्चा छ, मलाई त गाह्रो भयो, मैले खासै केही गर्नु पाइनँ, तर अरू अरू चाहिँ रमायो, नाच्यो, जे होस् रमाइलो गऱ्यो। तर त्यसपछि चाहिँ कतिको मेसी मेरो घर छ, मेरो यो रुम भएको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। यति मेसी, यति मेसी कि प्रभु, म जाउँ कहाँ, म कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ भइसक्यो। मलाई चाहिँ म पागल हुन लागिसकेँ। मनिष, हेल्प मी। मेरो बुढा चाहिँ काम जानुभएको छ, मैले चाहिँ सकिरहेको छैन कहाँबाट सुरु गरौँ भनेर। तपाईँहरूलाई देखाउने छु मेरो किचनदेखिबाट। ओ my God, किचनको हालत हेर्नुहोला, किचनको बेसिनको हालत अनि यस्तो छ, हेर्नुहोला। ओ my God, यस्तो फोहोर, यस्तो फोहोर पनि अस्ट्रेलियामा हुन्छ र। इभन हेर्नु है फ्लोर, ओ my God, यति धेरै फोहोर छ कि यति धेरै। बिन हेर्नु होला, बिन, ओ गड, यति धेरै फोहोर छ कि। अनि यो माथिको डेकोरेसनको यो बेलुन चाहिँ हिजो राखेको थियो, अहिलेसम्म नै फुटेको छैन। Thank you so much जो जसले चाहिँ यति राम्रो डेकोरेसन गरिदिनु भयो मेरो घरमा नै, मेरो साथी, मेरो बहिनीहरू सबैजनालाई thank you. अनि यस्तो रहेको छ हेर्नुहोस्, यस्तो लिभिङ रुम पनि यति धेरै फोहोर हेर्नु न, त्यहाँ बोतलहरू पनि खाएर, ओ my God, यति धेरै फोहोर छ, मैले कसरी सफा गर्ने होला, मलाई मिसेलुले पनि दिँदैन। यति धेरै फोहोर छ, यति धेरै, यति धेरै, ओ my God, गरौँ के म। अनि म लागेँ यतातर्फ लाग्छु, यो चाहिँ हो मेरो रुम। रुमतिर गएँ म चाहिँ है। रुम कस्तो के भएको यार, यो क्यामेरा पनि घुम्दैन। यस्तो रहेको छ साथी हो, त्यो गिफ्टहरू हो मेरो। अनि यो हो मेरो रुमको हालत, यत्तिकै बिजोग। यस्तो पनि हुन्छ त, यस्तो पनि हुन्छ अस्ट्रेलियामा। ओ my God, यति धेरै फोहोर छ कि मैले कहाँबाट सुरु गर्ने होला। मलाई कसैले हेल्प गराउन हो, कोही आउन यार मलाई हेल्प गर्न, मैले सकिरहेको छुइनँ। म कस्तो भइसक्यो, टाउको दुखिसक्यो। आमै नि, मेरो छोरीले मलाई ल्याएर यो दिएको छ, ममम खाऊ मम्मा, तिमी कति बोलेको भनेर यो ल्याएर दिएको छ। मम्मीले खोलिदिन्छु नि त नि। मेरो छोरीले ममम खानु पर्यो भनेर, हेर्नुहोस् साथी हो, ममम खाने रे बिचैमा। Have it. Oh my God, what is this? What kind of behavior is this, man? Why you doing like that? Huh? अनि भर्खरै म दुईजना क्लिनर हायर गरिसकेँ गाइस, तपाईँहरूले टेन्सन नलिनु। एउटा क्लिनरले यस्तो क्लिन गरिदिइसक्यो कि निट एन्ड क्लिन। इभन त्यहाँको सोफा पनि बाहिर लगिदिएर होइन, मैले यत्तिकै भनेको जो गयो उहाँ हुन्छ मेरो बहिनी शिवानी, अनि उहाँ हुनुहुन्छ हाम्रो विकले मेरो भाइ। उहाँ काम सिकल हानी अनि यहाँ घर सफा गर्नुलाई सफा गर्नु बसेछ। Thank you so much मेरो भाइ। अनि यहाँ छ अर्को हाम्रो शिवानी, उहाँ पनि आउनुभएको छ। जे होस् भाउजूलाई दुःख हुन्छ भनेर काम साम छोडछाडकै गरेर आएको छ यहाँ, छोडछाडके काम साम। अनि मैले चाहिँ यहाँ भित्रतिर क्लिन गर्न लागिरहेको छु। सबै भाँडाहरू चाहिँ डिसवासरमा हालिदिन लागेको छु गाइस है। तपाईँले कसरी क्लिन गर्छ होला यसले भनेर सोचिरहनु भएको थियो नि त। म सब भाँडाहरू सब यो सबै डिसवासरमा हालिदिन्छु। यो भाँडाहरू चाहिँ म डिसवासरमा हालिदिन गइरहेको छु। मैले यता चाहिँ पुरै टिलिक्कै क्लिन पारिसकेँ। मेरो घर पहिला कस्तो थियो म त्यस्तै बनाउने छु गाइस। अनि यिनीहरू चाहिँ यहाँ सफा गरिरहेको छ है। ल मेरो भ्लग चाहिँ यहाँ अब चालु हुन्छ साथीहरू। पछाडिको त्यो बोरा चाहिँ जे होस् मैले चाहिँ अस्ट्रेलियामा डलर कमाएको थियो। त्यो पछाडिको सबै बोरा जुन तपाईँहरूले यो बोरा देख्नु भएको छ होइन, यो बोरा चाहिँ मैले अस्ट्रेलियामा डलर कमाएको हो होइन। डलर कमाएर क्लिनर्स पनि हायर गरिसकेँ फाइनली।
मलाई केही दुःख छैन साथी हो, काम पनि जानु पर्दैन मलाई त, यस्तै छ।
अब यसो खाने काम गर्छु मैले।
म बस्छु खान्छु, म त डलहरूसँग खेलेर बस्छु, मेरो केही काम पनि छैन। भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ शिवानीको के हो जस्तो लाग्यो है, यो भित्र देखिरहेको थिएँ
उसले हालिदियो होला त्योभित्र,
न, मेरै विलेज डिपार्टमेन्टको के हो कि मैले केही बुझ्न सकिनँ है।
त्यही भनेर हाल्नु नि त। मेरो यो, मेरो यो।
कि चाहिँ मैले यो हो।
अँ ल है गाइस, फाइनली मेरो की भेट्यो, हिजो हराएको।
ल फाइनली के भेट्यो, भाउजूले सुरक्षित साथ राखिदिएको रहेछ,
अब यसो thank you so much. अब घाँटीमै हालेर यसो देखाउनु त पऱ्यो नि त,
नत्र फेरि
गाह्रो हुन्छ।
गाह्रो गाह्रो। तिमीले अझै उयो जोइन गरी के अरे ऊ गरे छैन शिवानीले जिम अहिले अफ गरेको रहेछ छैन, स्टिल कन्टिन्यू गरिरहेछ।
छैन के गरिरहेको थिएँ?
शिवानीले बडी बनाइसक्यो, म कहिले होला।
अँ बडी बनाइसकेँ।
शिवानीले फाइनली बडी बनाइसकेछ गाइज, बडी चाहिँ होइन खत्रै बनाइछ।
अँ बडी जिम गरेँ।
म चाहिँ खाना पा जस्तो भइसकेँ, अब म पनि यसो जिम गरेर दुब्लाउनु के अरे दुब्लाउनु सरी मोटाउनु पऱ्यो, जिम फुलाउनु पर्नेछ गाइजहरू। यो हो मेरो हिजो चाहिँ यो डेकोरेसन चाहिँ शिवानी मेरो भाइहरूले गरेको हो। मैले अघि नै पनि thank you भनिसकेँ, फेरि पनि म thank you भन्न चाहन्छु। यस्तो राम्रो डेकोरेसन मैले चाहिँ अरू मान्छे बोलाउनै परेन, मेरो घरकै मान्छेले गरे। अस्ट्रेलियामा मैले कति धेरै पैसा कमाएँ भन्ने चाहिँ यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू डाहा चाहिँ नगर्नु होला, एउटा दुईवटा तिनवटा चार पाँचवटा।
हामीले डेकोरेसनको पे गर्नु हामीले
मैले चाहिँ ब्याङ्कमा राख्दिनँ, मैले चाहिँ यसरी घरमा राख्छु होइन, मैले चाहिँ घरमै राख्छु नि त, सो अफ गर्नु पऱ्यो नि त।
कति चार्ज गर्ने होला दिपक हामीले चाहिँ?
यो सबै मेरो चाहिँ अस्ट्रेलियन डलर हो गाइज। फाइनली मैले अस्ट्रेलियामा यति धेरै पैसा कमाइसकेँ, अब मलाई यहाँ बस्नु कुनै उचित लागेन, अब म नेपालतिर जान्छु होला। केही समयपछि म चाहिँ नेपालतिर जान्छु, मलाई यहाँ अर्का देशमा बस्नु पनि छैन गाइज।
अस्ट्रेलियामा पैसा न धेरै भयो क्या।
अलरेडी मैले कमाइसकेँ पैसा, आफूलाई चाहिने मेरो फ्यामिलीलाई चाहिने मैले कमाइसकेँ फाइनली। मलाई अस्ट्रेलियामा अब बस्नु छैन, अब म कुम्लो कोटो गएर म नेपालतिर म टाप हान्छु जस्तो लागिरहेछ मलाई चाहिँ है।
कहिले नेपाल कहिले कता।
यस्तै हो मेरो बर्थडेमा अब कतिको रमाइलो भयो, यो दुइटालाई सोध्नु पऱ्यो। हिजो कतिको रमाइलो भयो त?
लास्ट होइन यस्तो रमाइलो भयो कि त्यो कुरै छोडिदियो।
टाउकोले टेक्यो कि खुट्टाले टेक्यो, कसरी घर पुग्यो नि थाहा छैन मान्छेलाई।
अब के थाहा छैन कि त्यो त अब के भन्नु है।
कतिको इन्जोयमेन्ट गर्यो त शिवानीले हिजो?
म त यति इन्जोयमेन्ट गरेँ, मलाई त थाहै छैन के गरेँ भनेर।
अङ्कलले चाहिँ छुटेको जोडी पनि भेटाइदिनु भयो रहेछ। मेरो घुन्टेको एउटा जुत्ता हरायो भनेर पागलै भएको थियो, घरमै रहेछ, सफा गर्दा भेट्यो।
बेलुन फुटाइदिनु भाउजू, बेलुन फुटाइदिन्छु अब।
अब चाहिँ बेलुन पनि फुटाउनु पर्छ। ल शिवानी स्टार्ट, बेलुन फुटाउँ। अब हामी यहाँ बेलुन, यो बेलुन अब राख्नु भएन नि त, यस्तो धनी बनी मान्छेले अब यो बेलुन राखेर के गर्ने, यस्ता गरिब बेलुनहरू राखेर काम छैन।
ए रहेछ त पागल यो यहाँ यो त होइन।
ल अब दुईजना मिलेर बेलुन फुटाउँदा ल मेरो भाइ बहिनी हो। म यहाँ चाहिँ मिसेललाई म हेर्छु, किनभने त्यो तर्सिन्छ नि त। वा बेलुन फुटाइदिउँ, यी बेलुन फुटायो। उहाँले चाहिँ शिवानी दिदीले बेलुन फुटाउँदै हुनुहुन्छ हाम्रो उहाँ।
ए
ए के फाइनली हामी चाहिँ यहाँ गीत बजाउँदै सफा गरिरहेको छौँ। अनि हामी चाहिँ बुढाको बारेमा कुरा गरिरहेको थियौँ, मनिषको बारेमा। मनिष चाहिँ एकदमै सोझो छ, तर के खालको सोझो छ, के खालको सोझो त्यो मैले नि थाहा छैन अहिलेसम्म। यत्रो बिहे गरेको 3-4 वर्ष भइसक्यो, उता नाच्दैछ अर्को, अनि 3-4 वर्ष भइसक्यो। अब मेरो बेहोरा नि त्यस्तै खान त कुटा खाने टाइपको। ल नाच न तिमीहरू चाहिँ नाच, हामी चाहिँ नाच्दै रमाइलो।
डान्स सिकाइदिनु, डान्स डान्स
म कति धनी छु सोच त, दुइटा क्लिनर्स हायर गरेको, त्यो दुइटा नि नाच्दैछु। म मनकारी हो क्या मान्छे चाहिँ।
पैसा धेरै दिनु मात्रै नाच्नै पऱ्यो होइन।
पैसा मैले यिनीहरूलाई टिप्स पनि दिन्छु, भाइ बहिनी हो राम्रोसँग गर, आफ्नै सोचेर खाना पनि दिन्छु, लाउन पनि दिन्छु भनेको थिएँ।
खाना पनि दिन्छु, खाना पनि खाएको अघि।
यिनीहरू त नाच्दै काम गर्नु थालिसक्यो, नाच्दै काम सुरु गरिसकेछ फाइनली। रमाएर 2 दिनको जिन्दगीमा मर्लाग्नु के छ र होइन, खुसियाली भनी नि चाहिन्छ, रमाइलो भनी नि। त्यही भएर हिजो जस्तै सुकै भए पनि, बच्चा भए पनि, जे भए पनि हामीले जस्तो सुकै हुन्छ होइन, घरमै होइन शिवानी, रमाइलो गऱ्यौँ, पार्टी गऱ्यौँ, सबैजना गेट टुगेदर जस्तो पनि भयो भाइहरू। ल यिनीहरूले चाहिँ रमाइलो गर्दैछ। यो चाहिँ म अब किचन सरसफाइ गर्दैछु है। यहाँ चाहिँ अब भाँडाहरू माझ्नु छ, अनि यहाँ खानाहरू यति धेरै पोखिरहेको छ। हिजो खाना अब बर्थडे पार्टी थियो नि त, अनि यो सफा गर्नुपर्ने हुन्छ। हिजोको अचार स्टिल बाँकी रहेछ यति धेरै।
पहिला म यो साइड सकाएर अनि अर्को साइड ड्यान्डुङ हानिदिन्छु साथी हो। यस्तो फोहोर चाहिँ घरमा पार्टी गऱ्यो भने चाहिँ यही दुःख हो कि घर सफा गर्नुलाई एक दिन छुट्टी लिएरै बस्नुपर्ने हुन्छ कि, त्यो चाहिँ एकदमै दुःख लाग्छ। नभए चाहिँ रमाइलो चाहिँ हुन्छ, रमाइलो पछि दुःख पनि छ। यति धेरै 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 यति धेरै चाहिँ दुःख गर्नुपर्ने हुन्छ। रमाइलो पछिको क्षण हो यो चाहिँ। अब यहाँ टल्काउनु पर्यो, मेरो पहिला जस्तो छ त्यस्तै बनाउनु पर्यो। फोहोर बनायो भने फेरि अस्ट्रेलियामा फोहोर धेरै राख्यो भने चाहिँ होइन, धेरै दिनसम्म अब एक दुई दिनसम्म सफा गरेन, फोहोरै राखिराख्यो भने चाहिँ अस्ट्रेलियामा चाहिँ धेरै कक्रोचहरू पर्ने, कक्रोचको समस्या हुन्छ गाइस। सो मैले तातो पानी भिजाएर दुईवटा हातले घोट्ने कोसिस गरिसकेँ। अब मिसेल फेरि यता आएर चकचक गर्नु। मम्मीले यहाँ सफा गरेको नि त, यी बच्चाले दिन्छ त मलाई सफा गर्नु, भरे घर बसेर केही काम नगरे जस्तो। अनि अङ्कल त्यही छ त, केही नगरे जस्तो हुन्छ है। भरे बच्चाले चाहिँ नदिनु। त्यहाँ के रहेछ हेर त, के छ यो, के छ? मलाई सफा गर्नु दिँदैन साथीहरू, मलाई सफा गर्नु दिँदैन, मेरो छोरीले सफा गर्नु चाहिँ दिँदैन। म चाहिँ यसरी के भनेको बाबा, बोक्दै सफा गर्नुपर्ने? ओ तेरिका, यस्तो दिन्छ, बच्चा बोकेर सफा गर्नुपर्ने हुन्छ मैले यसरी। हजुर जाऊ अङ्कलसँग जाऊ, टिभी लगाइदिन्छ अङ्कल।
टिभी लगाइदिनु अनि
मिसेललाई चाहिँ मैले हटस्पट अन गरेर आइसकेँ साथीहरू, किनभने उसले मलाई यहाँ काम गर्नु दिँदैन नि त।
रिमोट
रिमोट त यार थाहा छैन मलाई, त्यतै होला नि, त्यसले अघि बोकेर हिँडेँ। यताउति हेर्नुहोस् अङ्कल, रिमोट पनि त्यतै हुनसक्छ। यो प्लगको पुस्न पर्यो, जोड्न पर्ने हुन्छ यहाँ। यसरी घर सफा गर्दा गर्दै आज दिन बित्छ मेरो साथीहरू। यसरी घर सफा गर्नुपर्ने हुन्छ। हिजो त रमाइलो गरियो। किचनको हालत हेर्नुहोस्, मेरो ग्यास यस्तो पारामा रहेको छ। ग्यास सबै सफा गर्ने बेला भइसकेछ। म चाहिँ अब यहाँ एकचोटि पुसेँ, अब यो पनि चाहिन्छ कि मलाई चाहिँ, यो पेपर टावलले चाहिँ सट्ट पुसेपछि यहाँ चिसो छ नि त, सट्ट पुसिसकेपछि चाहिँ ओभानो हुन्छ, चाँडो सुक्छ नि त यो किचन। किचन भनेको त अब युज गरिराख्नु पर्ने हुन्छ। फेरि भोलि चाहिँ के छ भने हाम्रो बिल्डिङमा नोटिस टाँसिसकेको छ कि भोलि बिहान 9 बजेदेखि बेलुकाको 3 बजेसम्म ग्यास चुलो केही पनि चल्दैन, अनि अर्को कुरा पानी पनि आउँदैन। साथीहरू के गर्ने होला, मेरो बच्चा भएको मान्छे बाहिर गएर खानु पनि हुन्छ, कति पैसा खर्च होला यार, कति पैसा खर्च गर्नुपर्ने हो। ठुलो मान्छे त 3 बजेसम्म काचर कुचुर केही खाएर बस्ला होइन, तर बच्चालाई त सक्दैन। भोलिको दिन पनि एकदमै गाह्रो नै छ। तपाईँहरूलाई कस्तो छ? हामीलाई एकदमै गाह्रो छ साथी हो, एकदमै गाह्रो छ है। बच्चा भएपछि गाह्रो मात्रै होइन, साह्रो पनि हुँदो रहेछ। बच्चा भएपछि मैले सोचेको थिएन यति धेरै कुराहरूको जिम्मेवारी थपिन्छ, धेरै कुराहरूको अब हुन्छ नि खाँचो पर्छ, गाह्रो हुन्छ। सोचेको भन्दा पनि डबल अर्कै हुँदो रहेछ बच्चा भइसकेपछि। ह्याप्पिनेस पनि डबल, खर्च पनि डबल, जे कुरा पनि डबल। ठिकै छ, खुसी छु। अब आजदेखि काम घरमा यसरी गरियो। अनि फेरि भोलिदेखि कामतिर कुद्न पर्ने हुन्छ म चाहिँ। यस्तो छ, यहाँ सफा गरेर फेरि म भोलि चाहिँ काम जानुपर्ने हुन्छ 5 बजे नै। सो आज म खाना बनाउँदिनँ होला, हिजोकै खाना छ, त्यही उब्रेको पात्रेको खाना, लेफ्ट ओभर खाना छ साथी हो, त्यही खाएर चाहिँ मैले काम जानुपर्ने हुन्छ, लगेर पनि जानुपर्ने हुन्छ। यस्तो छ है हाम्रो बिजोग त्यहाँ अस्ट्रेलियामा। नेपालमा तपाईँहरू ताजा ताजा खाना, तातो तातो खाना खाएर बस्नु भइरह होला। हामी त झुक्किएर मात्रै खान पाइन्छ, जुन दिन फर्स्ट दिन बनायो त्यही दिन मात्रै हो, त्यसपछि त नो मोर ताजा खाना, नो मोर। माइक्रोवेभमा ततायो खायो। त्यस्तो छ है हाम्रो हालत चाहिँ। But that's okay. एक दिन एक दिन हामी हाम्रै देश नेपालमा फर्किन्छौँ। यहाँ केही सर्ट टर्मको लागि कमाउनै पर्यो, हाम्रो देशमा अब केही रोजगार छैन, त्यस्तो गर्छु भनेर नि बिचरा गरिखानु दिएको छैन। That's why यो हाम्रो रहर होइन कि बाध्यता हो अर्काको देशमा। खुबै अस्ट्रेलियामा बसेछ, कमाएको छ अनि हामीलाई यस्तो भन्छ भनेर सोच्नुभयो होला। You can join, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अस्ट्रेलिया मेरो बाउको मात्र होइन, अस्ट्रेलिया मेरो मात्र होइन। You can come, visit, work here, do whatever you want, होइन? हामी चाहिँ अलि पछि चाहिँ नेपालै गएर बस्छौँ। अलिअलि पैसा ब्याङ्क ब्यालेन्स भइदिएको भए म अस्ट्रेलियामा बस्ने थिएन साथी हो, नेपालै कुद्थ्यो भन्ने मेरो सोच छ है। जान्छु म त नेपाल पनि चाँडै, यहाँ बस्न सक्दिनँ, म बस्न सक्दिनँ, म मेरै फ्यामिलीसँग गएर नेपालमा इन्जोय गरेर बस्छु। गाह्रो छ, गाह्रो छ, किन होला? मैले यस्तो दामी टल्काइदिइसकेँ, तपाईँहरूले पनि देखिरहनु होला सायद, सायद तपाईँहरूले पनि देखिसक्नु नै भयो होला उनीहरूले कस्तो खतरा क्लिनिङ गर्छ भनेर। यस, म अस्ट्रेलियामा क्लिनिङै गर्छु एन्ड मलाई लाज छैन म क्लिनिङ गर्छु भने। काम गरेर खानु के को लाज, चोर्नु लाज, माग्नु लाज, हात खुट्टा सक्ने। कस्तो बुढाबुढीले काम गरिरहेको हुन्छ, यस्तो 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 गरेर टाउको बिचरा हल्लिरहेको हुन्छ। हाम्रो नेपालमा रिटायरमेन्ट लिने ठाउँमा यहाँ चाहिँ त्यति धेरै बुढाबुढी एज, हजुरआमाको उमेरको, अनेस्टली भनेको, आम अनेस्टली स्पिकिङ, हजुरआमाको एजको मान्छेहरूले यहाँनिर काम गरिरहेको हुन्छ, हामीले भन्दा बेसी काम गरिरहेको हुन्छ उनीहरू। त्यस्तो बलियो हुन्छ, मतलब बलियो भने नि बिचरा बस्न त कसलाई रहर हुँदैन, कसलाई हुँदैन के बस्न रहर त सबैलाई हुन्छ नि, के गर्नु, तर काम गर्नै पर्छ। अस्ट्रेलियामा धेरै बुढाबुढीहरूले पनि काम गर्नुहुन्छ, त्यो देखेर चाहिँ माया लाग्छ। तर के गर्नु, आफै त्यही सिचुएसनमा हुन्छु, केही पनि गर्न सक्दिनँ। मैले जस्ट हेऱ्यो अनि गड, यो चाहिँ अति नै भएन र भनेर म चाहिँ क्वेसन गर्छु। अनि त्यहाँबाट पनि फेरि म त्यही लेसन लिन्छु कि ओ my God, यस्तो बुढाबुढीले चाहिँ काम गरिरहेछ भने म त यार स्विट 16, म झन् किन गर्न नसक्नु, स्विट 16 म भर्खरै हेड पहाडै उचाल्छु जस्तो लाग्छ कि उनीहरूलाई देखिसकेपछि चाहिँ। तर उचाल्न चाहिँ सक्दिनँ म साथी हो, यो चाहिँ हो। अब मेरो यहाँ भुइँ क्लिन गर्नुपर्ने हुन्छ, भुइँ पनि एकदमै मेसी, खानेकुराहरू पोखेको, यो के के हो के के यस्तो बिजोग छ, के भन्नु तपाईँहरूलाई। भुइँ देखाउँछु, मेरो भुइँ हेर्नुहोस्। आम्बो साथी हो, के होला के होला के होला के होला, यस्तो फोहोर। किचन त मैले माथि हेर्नु न, तेरिका अनुहार देख्ने गरेर टल्काइदिइसकेँ मैले। Wait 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 wait, kitchen चाहिँ मैले यस्तो टल्काइदिइसकेँ, मेरो आफ्नै अनुहार देख्ने गरेर यस्तो खतरा टल्काइदिइसकेँ मैले किचन। हेर्नुहोस्, अब लिभिङ रुम नि लगभग लगभग टल्किसकेको छ। फाइनली गाइज, मैले चाहिँ यहाँ तल पिकरले सबै उठाइदिइसकेँ। त्यो चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु कि, पछि फेरि दिमागमा आयो कि यहाँ भिडियो बनाउनु पर्ने छ भनेर। अनि मैले चाहिँ यो मप हान्नु पऱ्यो भनेर रेडी गरिसकेँ। आज चाहिँ मसँग मप हान्नको लागि लिक्विड चाहिँ सकिरहेको रहेछ। सो मैले चाहिँ यसमा थोरै नुन हालिदिएँ।
अनि त्यसपछि सर्फ हालिदिएँ, डिटर्जेन्ट पाउडर हालिदिएँ। सो यसले चाहिँ म, ओ फक, ओ सरी सरी, यो फेरि कस्तो खालको रहेछ भने मपको त्यो डन्डी नै निस्किँदैन, डन्डी नै निस्किँदैन मपको। अब कसरी हाल्ने यार, पावर चाहिँ यति छ कि मसँग फेरि। छ्या, म त के गर्छु भने नि यस्तो हुन्छ यार। अनि म चाहिँ यसरी यहाँ मप हानिदिएँ साथी हो। यो किचन चाहिँ लास्टै फोहोर छ क्या, मलाई चाहिँ यस्तो भयो भने चाहिँ फेरि दिनभरि रिस उठ्छ कि, गिजिङ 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 फोहोर भयो भने चाहिँ मलाई बहुतै रिस उठ्छ, बहुतै बहुतै बहुतै। अनि यो चाहिँ मैले यसरी यसरी मप हानिदिइरहेको छु साथी हो। हेर्नु होला कसरी मप हान्छ मुनाले भनेर। म यसरी मप हान्छु। लास्ट फोहोर यहाँ छ, च्याप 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 छ कि। यस्तो भयो भने चाहिँ अस्ट्रेलियामा कक्रोचको चाहिँ धुइरो लाग्छ कि, लास्ट फोहोर भयो भने चाहिँ कक्रोच परिहाल्छ होइन। यस्तो फोहोर रहेछ कि यस्तो। म चाहिँ अब यो निचार्छु कि, म चाहिँ निचारिसकेँ यो। यहाँ यस्तो कुना काप्चोतिर मजाले मप हान्नुपर्ने हुन्छ साथी। माछा यस्तो छ, मप हान्छु भनेको लौरो मात्रै आइदिएर। यस्तो यो मप पनि मक्केर गइसक्यो, बाहिर राख्दा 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 अर्को किनेर ल्याउनु पर्ने भएको रहेछ, ठोक्दै हान्नु परिरहेछ यार। छ्या, के बिजोग होला यस्तो। मप किनेर ल्याउनु पर्यो साथीहरू। लौ न नि प्रभु, के हो यस्तो? एकचोटि हान्नु छैन। पावर धेरै भएपछि यस्तै हो। राम्ररी मैले मप चाहिँ हाल्न पाइसकेको छैन। मप टुटेको कारणले अब बिस्तारै हाल्नु पर्यो, घोटेन भने फेरि के जाला र है। यसरी कुना कुनामा यसरी हाल्नुपर्छ साथी हो मप चाहिँ। यसरी चाहिँ मैले रुम पनि बाँकी छ यार, फेरि कहिले गर्नु यार, खाना बनाउने बेला भइसकेछ, तर बनाउँदिनँ म आज खानासाना। ओमा भयो यार साथी, लौरो निस्क्यो निस्केको गऱ्यो। म चाहिँ अब हातैले हान्छु। भाइ हाँस्दैछ म पर, बहुत दुःख भयो मलाई। ए मनिष, एउटा यो त किनेर ल्याऊ यार, क्लिनर त हायर गरेको छँदैछ, मलाई बिना फोकटमा पैसा दिएर राखेछौ फ्रीमा, यो त किनेर ल्याऊ यार। छ्या, भ्लगको मान्छेले हेरेर बेइज्जत हुने भयो मेरो साथीभाइले हेरेर। हुन त मलाई बेइज्जत लाग्दैन, मलाई बाल छैन, जङ्गीलाई बाल। बाई साथी हो, अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye everyone.